ह्याप्पी बर्थडे मेरो मुटु। I love you today, tomorrow, forever and ever and ever. And I miss you so much, even words can't express how much I miss you. धेरै धेरै माया अनि सम्झना। Hope to see you soon. Wow, so sweet. And this is the message, this is the love all the way from
मान्छे चाहिँ दार्जिलिङको हो, तर अहिले हाल मालदिप्समा हुनुहुन्छ।
ए ओके, उहाँ चाहिँ दार्जिलिङबाट बिलोङ गर्नुहुन्छ and right now is in Malaysia.
Maldives.
Sorry, Maldives. And उहाँको माया, उहाँको फिलिङ्स हामीले बोकेर लगिदिँदैछौँ उहाँको यस्तो प्यारो मान्छेकोमा है। And sister yeah, and उहाँले चाहिँ आफ्नो बोयफ्रेन्डलाई चाहिँ पठाउँदै हुनुहुन्छ है। And with this beautiful gifts, this is Samba.
Samba होइन, क्याम्पस।
क्याम्पस, एडिडासको क्याम्पस है। एन्ड यो चाहिँ एडिडास ए नाइकीको Air Force, two pairs of beautiful shoes from Nike and Adidas उहाँले दिँदै हुनुहुन्छ। नाइकीको एयरफोर्स यहाँनिर अनि यहाँनिर एडिडासको Campus with all other bouquet and cake and so on. सबै माया लिएर हामी जाँदैछौँ अनि अब उहाँको ह्यान्डसम मान्छेलाई भेटेर हामी उहाँलाई सरप्राइज
उहाँको ड्युटी लोकेसनमा जाँदैछ।
उहाँको ड्युटी लोकेसन जाँदैछौँ। कस्तो हुन्छ, के हुन्छ है।
जस्ट सामान पठाइदिएको छु मात्र भन्नुभएको छ अरे। के सामान भन्ने चाहिँ उहाँलाई पनि थाहा छैन।
थाहा छैन। So it's a type of surprise, not the पुरै त्यस्तो सरप्राइज त होइन, होइन?
त्यही गेस गर्न चाहिँ लगाउनु परेन।
गेस गर्नु परेन, होइन?
त्यति हो। तर अब उहाँले सोच्नु हुँदो रहेछ, धेरै बुझ्नु हुँदो रहेछ क्या। उहाँले जुन सेन्डर हुनुहुन्छ नि, उहाँले चाहिँ धेरै बुझ्नु हुँदो रहेछ। यहाँ देखाउनु मलाई।
के बुझ्नु हुँदो रहेछ?
उहाँले के भन्नुभयो थाहा छ? यो जुन म्यासेजहरू यो लेखेर पठाउनु भयो होइन, यहीँबाट पनि धेरै कुराहरू त बुझियो होइन।
बुझ्यो।
अझ यो नेपालीमा भएको भए झन् यस्तो धेरै त्यो गहन टाइपको हुन्थ्यो नि, यति धेरै हुन्थ्यो होइन। जति इङ्ग्लिसमा त्यो बुझ्यो भने नेपाली जस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ए, नेपालीलाई जे खायो नि लाग्छ।
सुन न, अर्कै वर्डहरू अझै गइरहेको, कस्तो मिठो वर्डहरू निस्किन्छ क्या।
त्यो भातमा जस्तो कुरा।
अनि यो लेटर सँगसँगै यो देखेर बुझिहालेँ होइन। उहाँले के भन्नु थाहा छ हाम्रो भिडियोहरू हेरेर? सिस्टर प्लिज हम्बल अनि के अरे स्पेसल रिक्वेस्ट फर you. अनि भन्नु पनि के रिक्वेस्ट भनेर भनेको थिएँ कि प्लिज मेरो मान्छे थाकेर कस्तो भइराख्नु भएको हुन्छ, त्यही भएर मैले होइन धेरै त्यो उयो प्रेसराइज हुन्छ भनेर मैले सामान आउँदैछ भनेर पनि भनिदिइहालेको, नत्र उहाँले रिसिभ पनि गर्न हुन्न थियो होला। त्यसरी उहाँ अब काममा यस्तो बिजी पनि भएर थाकिराख्नु भएको हुन्छ। Please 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 special request, मेरो मान्छेलाई चाहिँ हजुरहरूले खतरा प्र्याङ्क नगरिदिनुहोस् ल। म त हामीलाई यो हामी फेरि, उहाँले कति धेरै केयर गर्नुहुँदो रहेछ क्या होइन।
कति धेरै माया हौ।
एकदमै उहाँ चाहिँ लक्की हुनुहुन्छ अनि हामी एकदमै एक्साइटेड छौँ लक्की मान्छे को हुनुहुन्छ होला भनेर हेर्नको लागि। अनि जुन यो।